नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, पछिल्लो समय आधुनिक जीवनशैली सँगसँगै विभिन्न प्रकारका रोगहरू पनि बढिरहेका छन् र त्यही रोग निवारणका लागि विभिन्न प्रकारका औषधिहरू पनि उत्पादन भइरहेका छन्। आज हामी कुरा गर्न खोजिरहेका छौँ औषधिको गुणस्तर नेपालमा कस्तो पाइन्छ। यसका लागि हामीसँग हुनुहुन्छ देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक हरिभक्त शर्मा। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद यहाँलाई।
जस्तो हामीले आज एउटा खुसीको कुरा पनि छ, यहाँले रजत जयन्ती महोत्सव मनाउँदै हुनुहुन्छ। 25 वर्ष पुगिसकेको छ। नेपालमा एउटा औषधि कम्पनीले यत्रो वर्ष काट्नु भनेको पनि ठुलो कुरा हो र 25 वर्ष यहाँले काट्नुभयो।
अब मलाई चाहिँ के लाग्छ भने हामी सबभन्दा टर्बुलेन्ट पिरियडमा जन्मेको कम्पनी परेछौँ। हामी जुन बेला स्थापित भयौँ त्यो बेला पनि नेपाल र भारतको बिचमा यस्तै खालका असहज परिस्थितिहरू सिर्जना भएका थिए। त्यस कारणले चाहिँ हाम्रो फ्याक्ट्री पनि बन्नको लागि 2-2.5 वर्ष लाग्यो। जब हामीले काम सुरु गऱ्यौँ 2047 सालको माघ 16 गतेदेखि जब हामी काममा आयौँ, त्यसपछि पनि हरेक 4, 5, 10 वर्षमा चाहिँ नेपालमा ठुल्ठुलै राजनीतिक परिवर्तन भएका छन्। Political transition had been one of the worst. मैले हेर्दाखेरि मेरो पिरियडमा धेरै हेर्ने त मौका पाइयो। आफ्नो इच्छा आकाङ्क्षालाई आफ्नो जुन हिसाबको इन्भेस्टमेन्ट गरेर इन्टरप्राइज बनाउँछौँ भन्ने चाहना राख्ने म र म जस्तै थुप्रै नेपालीहरूका चाहिँ असफलताहरू हेरिरहँदा मैले के देखेँ भने सफल हुनको लागि धेरै परिश्रम, धेरै चाहिँ ठुलो लगनशीलता पनि चाहिँदो रहेछ, प्यासन पनि चाहिँदो रहेछ। देउराली जनतामा हामीले त्यो सबै कुराको कम्बिनेसन चाहिँ धेरै हदसम्म राम्रो गर्न सकेछौँ भन्ने मलाई लाग्छ। हामीले औषधिको गुणस्तर राम्रो बनाउन प्रयत्न गऱ्यौँ। नेपालमा प्रविधिको आयात गर्ने हामी पहिलो र एकमात्रै कम्पनी हौँ अहिलेसम्म। र दोस्रो, नेपालमा बनेका औषधिहरू संसारका अरू मुलुकहरूको सरह राम्रा छन्, तिनीहरूको क्वालिटी चाहिँ मेन्टेन छ, तिनीहरू चाहिँ खान सुरक्षित छन्, जनसुरक्षित छन् भन्ने जुन हामीले प्रमाणित गर्न चाहेका थियौँ त्यो पनि हामीले गर्न सक्यौँ। त्यस कारणले यो 25 वर्षमा हामीले धेरै सिक्यौँ, धेरै राम्रा कामहरू गर्न सक्यौँ। नेपालको परिवेश धेरै खराब हुँदाहुँदै पनि नेपाली इन्डस्ट्रिजहरूमा 25 वर्ष टिकेर राम्रोसँग काम गरेर राज्यलाई ट्याक्स समेत तिर्न सक्ने क्षमता भइरहनु भनेको मलाई लाग्छ यो राम्रो हो हाम्रो लागि पनि। तर सँगसँगै चाहिँ फर्केर हेर्दा मलाई के लाग्छ भने हामीले धेरै अवसर पनि गुमायौँ। एज अ कन्ट्री देशले गुमायो, एज एन अन्टरप्रेनर मेरो जेनेरेसनका थुप्रै चाहिँ मान्छेहरूले धेरै समय धेरै अवसरहरूको चाहिँ क्षति बेहोरे भन्छु म, किनकि धेरै राम्रो हुन सक्थ्यो। हाम्रो यही पिरियडमा हेर्नुहोस् न, गएको 20-25 वर्षमा चीन अहिलेको चीन भयो, भारतमा त्यत्रो प्रगति भयो, हाम्रा छिमेकीहरू बङ्गलादेश, श्रीलङ्का या चाहिँ पाकिस्तानमै पनि धेरै परिवर्तन भएको छ। अब पश्चिमी देशका कुरा चाहिँ हामीले कम्पेयर गर्नु जरुरी नै छैन। साउथ इस्ट एसियामै यति ठुलो परिवर्तन आएको गएको 20-25 वर्षमा। त्यो हेर्दाखेरि मलाई के लाग्छ भने हामी धेरै ठुलो अपर्च्युनिटीबाट हामी वञ्चित भयौँ। हामीले धेरै गर्नु पर्थ्यो र जरुरी थियो, सम्भव थियो कि त्यो चाहिँ गर्न सकिएन।
धेरै गर्न सक्थ्यौँ तर भनेको कसलाई दोष दिनुहुन्छ त्यसमा?
होइन, दोषको कुरा होइन, हाम्रो इन जनरल हाम्रो समाज नै चाहिँ खालि रूपान्तरण र राजनीतिक बहसमा यति धेरै लाग्यो कि विकासमा लाग्न सकेन। र राजनीतिक नेतृत्व पनि विकासभन्दा बढी चाहिँ भाषणमा दिने, सपना बाँड्ने, जनतालाई उद्वेलित गर्नेमा चाहिँ बढी उहाँहरू चाहिँ सफल हुनुभयो। विकास गर्ने काममा सफल भए त देख्न पाइएको छैन। त्यस कारण अब विकासलाई प्राथमिकता दिने खालको नीति र त्यो खालको माहौल बन्यो भने नेपालले चाहिँ चाँडै उन्नति गर्न सक्छ।
शर्माजी, म अलिकति यो औषधि कम्पनीहरू अहिले त थुप्रै भइसके, यहाँले चाहिँ 25 वर्ष सुरु गर्दाको अवस्था र अहिले चाहिँ मूल्याङ्कन गर्दाखेरि कसरी दाँच्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने जुन बेला हामीले सुरु गऱ्यौँ त्यो बेला थोरै थियौँ हामी 7-8वटा मात्रै चाहिँ सायद हामी 10वटा जति पनि हामी चाहिँ काम गर्न उत्सुक कम्पनीहरू थियौँ त्यो बेला भने अहिले 40-50 पुगेका छौँ।
कम्पनी थोरै थियो,
कम्पिटिसन बढाएको छ, सँगसँगै चाहिँ के भने हाम्रो क्षमता पनि बढाएको छ। उदाहरणको लागि हाम्रो टेक्नोलोजीको जुन हिसाबको अवेरनेस र जुन हिसाबको टेक्नोलोजी हामीले आयात गर्नुपर्थ्यो त्यो हामीले गर्ने अवसर पायौँ। त्यसमा हामी चाहिँ धेरै तदारुकताका साथ काम गऱ्यौँ। दोस्रो, नेपालमा क्वालिटीको कन्सेप्ट, औषधि बनाउँदा राम्रो मात्रै बनाउनु पर्छ, राम्रो बनाएपछि त्यसलाई बजारमा लाने र अफोर्डेबल प्राइसमा दिने काम गर्नुपर्छ भन्ने जुन मान्यता हामीले स्थापित गर्न चाहेका थियौँ त्यसमा चाहिँ हामीले धेरै हदसम्म राम्रो काम गऱ्यौँ भन्ने मलाई लाग्छ। किनकि देउराली जनता नेपालको पहिलो कम्पनी हो जसले ISO 9001, ISO 14001, WHO GMP लगायतका तमाम स्ट्यान्डर्डाइज गर्ने कामहरू चाहिँ गर्न सफल भयो। तर सँगसँगै मलाई के लाग्छ भने अब यो एउटा फेज हो, योभन्दा फेरि माथि चाहिँ जानको लागि नेपालमा बनेका औषधिहरूलाई संसारका अरू बजारमा पनि लान प्रयत्न गर्ने, नेपालभित्रै पनि आयातलाई चाहिँ कम गर्नलाई प्रयत्न गर्ने, त्यो खालका कामहरू गर्नलाई एक्लो इन्डस्ट्रीको मात्रै प्रयासले यो सम्भव हुँदैन। अब सरकारले पनि त्यो खालका नीति बनाएर इन्डस्ट्रिजहरूलाई सहयोग गर्नुपर्छ। अर्को हाम्रो समाजले पनि इन्डस्ट्रिजहरूलाई अलिक फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई, तिनीहरूलाई मद्दत गर्नलाई अगाडि आउने अब समय आयो जस्तो मलाई लाग्छ। किनकि नेपालमा धेरैजसो उद्योगको म माहौल कस्तो देख्छु भने लोकल चाहिँ प्रेसर्सहरू चाहिँ म्यानेज गर्न नसकेर इन्डस्ट्रिजहरू चाहिँ राम्रोसँग चल्न सकेका छैनन्। त्यो धेरै ठाउँमा देखिएको छ। त्यस्ता खालका समस्याहरूलाई पनि अब हाम्रो समाजले चाहिँ मिटिगेट गर्नुपर्छ। इन्डस्ट्रिजहरू आउँदाखेरि त्यसले क्रिएट गर्ने अपर्च्युनिटिजहरू चाहिँ वाइड स्पेक्ट्रममा सोसाइटीलाई फाइदा हुने खालका हुन्छन्। त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ वास्तवमा जनतालाई, त्यो पनि हामीले बुझाउनुपर्छ।
यो बिचमा रोगहरू पनि त धेरै नै बढे नि होइन? यहाँले सुरु गर्दाको अवस्थामा जति औषधि बिक्री हुन्थ्यो त्योभन्दा त अहिले त धेरै गुणा बढी बिक्री हुन्छ।
रोग पनि बढे होइन, मलाई लाग्छ अहिले चाहिँ सेवाको पहुँच बढ्या हो। अहिले पहिला हामी कहाँ टेक्नोलोजी चाहिँ थिएन, हामी चाहिँ प्रविधि थिएन, स्वास्थ्य क्षेत्रमा पनि थिएन, औषधि उत्पादनमा पनि कमजोर थियो भने हाम्रो हस्पिटल्सहरू, क्लिनिक्सहरूमा पनि त्यो खालको टेक्नोलोजी एभाइलेबल थिएन। एक त प्रविधिले फड्को मारेको समय पर्यो गएको 25-30 वर्ष। अर्को नेपाल चाहिँ यसै पनि प्रविधिमा धेरै पछि परेको थियो, तर गएको 20-25 वर्षमा के यस्ता सुधारहरू भए जसले चाहिँ प्राइभेट सेक्टरलाई टेक्नोलोजीमा लगानी गर्नलाई छुट दियो, सरकारले दिएको थियो। त्यस कारणले त्यो एउटा राम्रो पक्ष सरकारले छुट दिएको हुनाले चाहिँ नेपालका हस्पिटल्सहरूमा हाइटेक इक्विपमेन्ट्सहरू इम्पोर्ट गर्न सकिने अवस्था भयो। नेपाल पनि ग्लोबल मार्केट प्लेसबाट उपलब्ध राम्रो प्रविधिलाई नेपालमा ल्याएर जनतालाई सेवा दिनलाई चाहिँ प्रयत्नशील रह्यो। त्यस हिसाबले हेल्थ सेक्टरको उन्नति चाहिँ अरू सेक्टरको भन्दा अलिकति सन्तोषजनक छ भन्छु मैले हेर्दाखेरि, किनकि अरू सबै सेक्टर्सहरूका इन्डिकेटर्सहरू चाहिँ त्यति चाहिँ सन्तोषजनक छैनन् जति हेल्थ सेक्टरमा छन्। हाम्रो हेल्थ एडुकेसन पनि इम्प्रुभ छ, हेल्थ केयरको रिच बढाएको छ, गाउँ गाउँमा स्वास्थ्य सेवा पुग्ने चाहिँ प्रवृत्ति अहिले बढेर गएको छ। हामी औषधि उत्पादकहरूले पनि आफ्ना उत्पादनहरू नेपालका सबै ठाउँमा पुर्याउन प्रयत्नशील छौँ, हामी पठाइरहेछौँ। र तेस्रो चाहिँ मैले अघि जुन भने नि यो क्रिटिकल पिरियडमा एउटा जुन फेज आउँछ नि, हामी चाहिँ एकदम ग्रेजुअली ग्रोथ गर्न सकिने त्यस्तो फेज चाहिँ रहेन। यो अप्स एन्ड डाउन, कहिले एकदम गाह्रो कहिले एकदम सहज पनि हुने, तर फेरि अप्ठ्यारो परिस्थितिहरू आउने।
बहिनी
त्यस कारणले यो अलिकति अनप्रेडिक्टेबल बिजनेस इन्भाइरोमेन्ट रह्यो गएको 20-25 वर्ष। त्यस कारणले यो अनप्रेडिक्टेबिलिटीमा पनि देउराली जनताले यहाँसम्म प्रयास गरेर आउन सक्यो, सफल हुन सक्यो। त्यो चाहिँ मलाई लाग्छ हामीसँग काम गर्ने सबै भाइ बहिनीहरूको सहयोग, then, योगदान र हामीलाई नेपाली चिकित्सकहरूले, नेपाली समाजले, नेपाल सरकारले सहयोग गरेको हुनाले हामी यो गर्न सकेका हो भन्ने मलाई लाग्छ।
शर्माजीले चिकित्सकको कुरा गर्नुभयो, अलिकति यो नेपाली बजारमा चाहिँ नेपाली औषधिप्रतिको एक किसिमको मानसिकता चाहिँ अझै पनि नेपाली औषधि खाएर निको होला र भन्ने टाइपको पनि हामी यस्तो भनाइहरू सुन्छौँ। यो चाहिँ के हो इन्डियन औषधिप्रति धेरै?
मलाई चाहिँ के लाग्छ भने अब देउराली जनताले चाहिँ त्यस्तो सुनेको छैन। हामीले आफ्ना उत्पादनहरूको गुणस्तर राम्रो बनाएको हुनाले हामीलाई चिकित्सकहरूले पनि हाम्रो गुणस्तरमा शङ्का गर्नुपर्ने ठाउँ हामीले दिएको छैनौँ। हामीले उहाँहरूलाई क्वालिटी एस्योर्ड छैन।
तर पनि एउटा माइन्डसेट त छ नि।
मलाई के लाग्छ भने पहिलो कुरा त हामी उत्पादकले पनि मेरो गुणस्तर चाहिँ राम्रो छ भनेर प्रमाणित गर्ने ताकत राख्नु पर्यो नि। आफूलाई त्यो अनुसारको चाहिँ राम्रो गुणस्तर दिन क्षमतावान पनि बनाउनु पर्यो। त्यसको लागि प्रविधिको लगानी चाहियो, तपाईँको सँगसँगै चाहिँ त्यो प्रडक्टलाई चाहिँ क्वालिटी छ भनेर इस्टाब्लिस गर्ने आधारहरू हुनु पर्यो। यदि त्यो गर्न सकेको अवस्थामा नेपाली चिकित्सकहरूले राम्रो क्वालिटी छ भनेर चाहिँ एस्योर्ड भइसकेपछि नेपाली कम्पनी भनेर त्यो खालको चाहिँ कुनै विभेद गरेको मैले देखाएको छैन। यदि मैले मेरो उत्पादनको क्वालिटी एस्योर्ड छ भनेर बुझाउन सकिनँ भने त त्यहाँनिर मैले आफूलाई सुधार गर्नुपर्छ। चिकित्सकहरूको चाहिँ एउटा मान्यता के हुनुपर्छ भनेर म एकदम सहमत छु। चिकित्सकहरूले तबसम्म त्यो औषधि लेख्नु हुँदैन जबसम्म त्यो औषधिको गुणस्तरमा ऊ कन्भिन्स हुँदैन, त्यो लेख्नु हुँदैन, किनकि बिरामीलाई थाहा हुँदैन नि यो कुराहरू। चिकित्सकको ज्ञानमा र उसको भरोसामा बिरामी आएको हुनाले त्यो चिकित्सकको दायित्व हो, हामीले त्यसलाई पनि नबिर्सौँ। त्यस कारणले पहिलो चाहिँ काम हामीले चिकित्सकहरूलाई, नेपालका विशेष गरी डक्टर्सहरूको चाहिँ धेरैजसो ग्रुपसँग मैले के देखाएको छु भने यदि क्वालिटी राम्रो छ भनेर बुझाउन सकियो, उहाँहरू त्यसमा आश्वस्त हुन सक्नुभयो भने नेपाली भएको कारणले चाहिँ नलेख्ने भन्ने छैन, उहाँले सिफारिस गर्नुहुन्छ। तर क्वालिटी एस्योर्ड छ भन्ने चाहिँ बुझाउने काम त हाम्रो हो नि उत्पादकहरू, त्यो काम हामीले गर्नुपर्छ। र त्यसको लागि मलाई लाग्छ अब कम्पनीहरू सानसाना चाहिँ स्थितिबाट चाहिँ आउँछन्, उनीहरूले चाहिँ सुरुमा काम गर्न उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यो वातावरण बनाउने काम धेरै हदसम्म सरकारले पनि फेसिलिटेट गर्नुपर्छ। अब अघि नै मैले भने नि, गएको 20-25 वर्षमा सरकार स्टेबल हुन सकेनन्, कुनै पनि सरकार भएको छैनन्, होइन। त्यस कारणले सरकारी नीति पनि स्टेबल छैनन्। अनि जब नीति पनि स्टेबल छैन, सरकारको संयन्त्र पनि स्टेबल छैन भनेपछि त इन्डस्ट्रिजहरूले सहयोग पाउने त आधारै रहेन। त्यस कारणले जुन उद्योगले आफूले सक्यो त्यसले चाहिँ आफ्नो तर्फबाट प्रयत्न गरेर यहाँसम्म आइसक्यो हो।
चाहिँ अर्को कुरा नि, यो 20-25 वर्षको दौरानमा यहाँहरू यही क्षेत्रमा काम गरिरहनु भएको छ, बिरामीहरू कस्तो पाउनु भएको छ? एक किसिमको त एउटा चाहिँ एक्सेस चाहिँ छैन, एउटा पहुँच छैन, यस्ता वर्ग पनि छन् जो चाहिँ औषधिसम्म पहुँच छैन। अर्को कुरा चाहिँ कतिले अफोर्डै गर्न सक्दैनन्। त्यो बिचमा पनि औषधि कम्पनीहरू यति राम्रो भएर आउनु अथवा यति धेरै प्रोग्रेस गर्नु भनेको एउटा आफ्नै किसिमको अचिभमेन्ट हो।
होइन, मलाई के लाग्छ भने हामीले चाहिँ आयात प्रतिस्थापन गरे हो।
कसरी हेर्नु भएको छ
नेपालमा चाहिँ हामी नभएको भए अरू बढी औषधि आयात हुन्थ्यो, होइन। त्यस कारणले हामीले अरू आउनै पर्थ्यो किनकि औषधि त चाहिन्थ्यो नै।
विदेशी कम्पनीको औषधि?
अब जहाँसम्म हेल्थ केयरमा एक्सेस र त्यसको अफोर्डेबिलिटीको प्रश्न छ, एकदम नसक्ने त्यो चाहिँ आय स्रोत नै नभएका चाहिँ जनताको लागि सरकारले नै व्यवस्था नगरिकन त्यो जनताले आउट अफ पकेट जुन हामी कहाँ चलन छ नि, जनताले आफ्नै खल्तीबाट चाहिँ तिरेर औषधि खानुपर्ने, सेवा लिनुपर्ने, त्यो खालको चाहिँ हाम्रो नीतिलाई सुधार गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब नेपालमा चाहिँ ठिक भएन त्यस कारणले म विदेशका अस्पतालहरू जान्छु भनेर साना साना रोग लाग्दा पनि मान्छे गएकै छन् नि त, त्यो भने क्षमता छ, उहाँले तिर्न पनि सक्नु भएको छ। त्यस कारणले नेपालमा चाहिँ तिर्न सक्ने जमातको पनि अफोर्ड गर्न सक्ने एउटा साइजेबल पपुलेसन तयार भएको छ नेपालमा। त्यस्तो छैन कि नेपाली जनताले चाहिँ के पनि किन्न सक्दैनन् भन्ने होइन। राम्रो खालको सेवा दिन सकियो भने स्वास्थ्य सेवामा गरेको लगानी या त्यसमा गरेको खर्चले चाहिँ इन्डिभिजुअललाई नै फाइदा हुन्छ, किनकि म हेल्दी भएँ, प्रोडक्टिभ भएँ भने म धेरै काम गर्न सक्छु। त्यो खालको हेल्दियर लिभिङ इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ ताकि जनताले चाहिँ औषधिमा धेरै खर्च पनि गर्न नपरोस्, हेल्थ केयरको चाहिँ क्वालिटीलाई हामी माथि लान सकौँ। सँगसँगै अब अप्ठ्यारो पर्यो, कुनै कुनै चिज त तपाईँले अभोइड गर्न सक्नुहुन्न, कुनै कुनै डिजिज यस्ता छन् तपाईँले चाहे पनि नचाहे पनि आउँछन्, त्यसलाई त उपचार गराउनुपर्छ। त्यस्तो बेलामा चाहिँ मेकानिजम्सहरू डेभलप हुनुपर्छ, चाहे त्यो सरकारी संयन्त्रले गरोस् या इन्सुरेन्सको माध्यमबाट होस्, कहीँ न कहीँ जनताले चाहिँ अप्ठ्यारो परेको बेलामा स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने आधारहरू चाहिँ बनाउनुपर्छ। अब हामीले चाहिँ त्यो पोलिसी बनाउँदाखेरि त्यो अफोर्डै गर्न नसक्नेलाई मात्रै हेरेर बनायौँ भने पनि त्यो अपुरो हुन्छ। अनि फेरि एकदम धेरै चाहिँ अफोर्ड गर्न सक्ने मान्छे जसको क्षमता छ, जोसँग ल्याकत छ, जोसँग आम्दानी छ, त्यसलाई मात्रै हेरेर बनायौँ भने पनि त्यो पनि अपुरो हुन्छ। त्यस कारणले हामीले दुवै पक्षलाई त्यो समेट्न सक्ने खालको चाहिँ हेल्थ केयर पोलिसी चाहिन्छ। अब अहिले हामी कहाँ के भयो भने अलि बाटो कुरा गर्ने, पपुलिस्ट हुन खोज्ने चाहिँ नेतृत्व आएको बेलामा थरी थरीका नीति ल्याउने अनि त्यो नीतिको कन्टिन्युटी नहुने र फेरि अर्को मन्त्री या अर्को सचिवज्यू आउनुभयो भने उहाँहरूले पनि त्यो नीतिलाई फेरि फेरिदिनुहुन्छ। त्यस कारणले यो पोलिसी कन्टिन्युएसन नभएको हुनाले चाहिँ नेपालमा धेरै दुविधा उत्पन्न भएको हो। अदरवाइज नेपालको हेल्थ केयरले चाहिँ दक्षिण एसियामा नराम्रो गरेको छैन। म चाहिँ अत्यन्त खुसी छु र मैले तपाईँको कार्यक्रम मार्फत यो भन्दा म यस कारणले उत्साहित हुन्छु कि नेपालको सबै कठिनाइको बावजुद हेल्थ केयर सेक्टरले चाहिँ राम्रो गरेको छ। तर यति धेरै कठिन परिस्थितिबाट गुज्रेको मुलुकको अवस्था हेर्दा हेर्दै हेल्थ केयरको जुन प्रोग्रेस म देख्छु त्यो चाहिँ वास्तवमै राम्रो छ। यसलाई हामीले अझ बढ्ता चाहिँ सुधार्दै अब क्वान्टिटी पुग्यो भने चाहिँ अब हामीले क्वालिटी मोनिटर गर्ने, अब चाहिँ अबको फेज चाहिँ क्वालिटेटिभ रेस्ट्रिक्सन्सहरू लगाउनुपर्छ, गुणस्तर राम्रो हुनु पर्यो। अब अघि हामीले चाहिँ कुरा गऱ्यौँ नि औषधिको चाहिँ उपलब्धता सँगसँगै औषधिको गुणस्तर, त्यसको अफोर्डेबिलिटी, त्यसको प्राइसिङ र जनताले किन्न सक्ने आधारहरू के हुन्, किन्न नसक्नेलाई कसरी उपलब्ध गराउने हो, यो चाहिँ राज्यले गर्ने नीति हो क्या, एउटा इन्डस्ट्रीले त गर्न सक्दैन। हामीले हदैसम्म के गर्न सक्छौँ भने कुनै एकदम रेयर डिजिज भयो, कुनै चाहिँ त्यस्तो औषधि नेपालमा पाइएन भने त्यसलाई हामीले उपलब्ध गराउन सक्छौँ, त्यसमा धेरै लो कस्टमा पनि हामी गर्न सक्छौँ, गरिरहेछौँ। देउराली जनताले यस्ता दुई चारवटा औषधि बनाएको छ जुन औषधि चाहिँ नर्मल मार्केटमा धेरै थोरै चाहिन्छ, जुन धेरै महँगो हुन्थ्यो, त्यस्तोलाई हामीले सब्सिडाइज गरेर जनताले किन्न सक्ने गरी हामीले उपलब्ध गराएको छौँ। र त्यो मलाई के लाग्दैन भने त्यो मैले कुनै ठुलो काम गरेँ भन्ने लाग्दैन। नेपालमा उद्योग खोलेपछि त्यो त हाम्रो व्यावसायिक धर्म हो नि त, आफ्नो दाजुभाइलाई चाहिएको त्यो सानो लेभलको प्रडक्ट पनि हामीले बनाएर उपलब्ध गराउने, त्यस कारण त्यसलाई चाहिँ हाम्रो मोरल रेस्पोन्सिबिलिटीको रूपमा हामी लिन्छौँ र त्यो हामीले चाहिँ गरिरहनुपर्छ।
चाहिँ अर्को कुरा नि, यो नाकाबन्दी सँगसँगै नेपाली बजारमा औषधिको एक किसिमको ठुलै अभाव देखियो।
हामी रिपोर्टिङ गर्ने, स्वास्थ्य रिपोर्टिङ गर्ने हामी पत्रकारहरूले चाहिँ थुप्रै पटक यस्ता बिरामीहरू भेट्यौँ जसले चाहिँ मैले औषधि नै भेटिनँ, मैले इन्जेक्सन नै पाइनँ भनेर चाहिँ धेरैवटा हस्पिटलमा धेरैवटा डाक्टरहरूलाई भेट्न गएको, औषधि पसलहरूमा गएको भेट्यौँ। भनेको एकातिर औषधि कम्पनीहरू हामी कहाँ छन्, हामी चाहिँ सक्षम छौँ औषधि बनाउन, इन्जेक्सनहरू बनाउन भनिरहनु भएको छ, अर्कोतिर चाहिँ इन्डियाले औषधि नपठाउँदैमा यत्रो धेरै हाहाकार हुनुपर्ने हो र?
होइन, यसलाई राम्रोसँग बुझ्नु पर्यो। पहिलो कुरा, नेपालमा उत्पादन हुन सक्ने औषधिको अभाव चाहिँ कम भएको हो। अहिले जुन चिज नेपालमा उत्पादनै हुँदैन त्यसको अभाव भएको हो। त्यस कारणले यसबाट हामीले के सिक्नु पर्यो भने यसबाट शिक्षा लिनुपर्ने दुईटा चाहिँ मेजर कुरा छन्। पहिलो कुरा, सरकारले गुड टाइम आएपछि त्यो हिजोको ब्याड टाइममा फेस गरेको समस्या बिर्सिनु हुँदैन। हेर्नुहोस्, होइन, अहिले यसको लेसन चाहिँ पछिसम्मलाई पनि क्यारी फरवर्ड गर्नु पर्यो, सम्झिराख्नु पर्यो, अनि नीति बनाउनु पर्यो। नम्बर वान आउँछ नि, भोलि पनि आउन सक्छ।
किनभने यस्तो समस्या त फेरि भोलि पनि आउन सक्छ।
त्यस कारणले अब हामीले चाहिँ आफ्नो क्षमतालाई वृद्धि गर्नको लागि कस्ता चाहिँ प्रडक्ट्सहरू क्रिटिकल छन्, कुन प्रडक्ट्सहरू नेपालमा बनाएका छैनन्, तिनीहरूलाई चाहिँ हामी बनाउन तयार छौँ। हामीले अघि पनि भन्यौँ, हामी त्यसको लागि लगानी गर्न तयार छौँ। हामी त्यस्ता उत्पादनहरू बनाउन सक्छौँ जुन उत्पादनहरू जनतालाई चाहिँ एकदम इमर्जेन्सीको बेलामा चाहिन्छ, अपरेसन थिएटरमा चाहिएला या इमर्जेन्सी म्यानेजमेन्ट गर्न चाहिएला या अरू खालका चाहिँ एकदम भनौँ न क्रिटिकल डिजिजहरू लागेको बेलामा आवश्यक पर्ने औषधिहरू, भलै त्यसको क्वान्टिटी कम हुन्छ, निड कम होला, तर चाहिनेलाई त चाहियो नि।
चाहियो।
जसलाई जुन औषधि आज चाहिएको छ त्यो भोलि भनेर समय कुरिरहन मिल्ने हुँदैनन्, तत्काल चाहिन्छ। त्यस कारणले त्यस्ता औषधिहरूको मिनिमम स्टक राख्ने, कम्पनीहरूले कसले कति बनायो भनेर मोनिटर गर्ने, चाहिने भन्दा बढी बनाएर ओभर स्टक गर्न नदिने, त्यसलाई चाहिँ मोनिटरिङ गरेर डेटा चाहिँ डेसिपिएट गर्ने, यस्ता कामहरू चाहिँ विकसित मुलुकका सरकारहरूले गर्छन्। त्यस कारणले हामी आशावादी बनाउँ, त्यो खालको सिस्टम हामी नेपालमा लागू गरौँ। अब रह्यो यहाँले भन्नुभएको जस्तो अभाव, हामी नेपाली कम्पनी भएकै हुनाले त्यस्तो ठुलो अभाव भएन जुन अभाव चाहिँ अहिले तपाईँले ग्यासमा डिजेलमा देख्नु भएको छ। हामी यहाँ भएर उत्पादन गरिरहेको हुनाले त्यो धेरै पैसा तिर्दा पनि अनुहारै देख्न नपाइने सिलिन्डर जस्तो त औषधिको अभाव छैन नि, होइन? त्यसको कारण के हो भने छैन, हामीले जुन बनाउन सकेका थियौँ त्यो छैन।
केही औषधिहरू चाहिँ छैन
अब औषधिमा यति धेरै औषधि चाहिन्छ कि 1000-1200 थरीका चाहिँ डिफ्रेन्ट केमिकल्सहरू चाहिँ नभई नहुने औषधिको लिस्टमा पर्छ। भनेपछि 1200वटा मलिकुल त चाहिँ तपाईँको इसेन्सियल कुनै न कुनै पिरियडमा चाहिँ बिरामीको उपचारको लागि आवश्यक पर्ने इन्ग्रिडियन्ट्सहरू पर्छन्, त्यसको औषधि चाहियो। त्यस कारणले देउराली जनताले जम्मा 300वटा त्यस्ता बनाउँछ, अर्को 900वटा चाहिँ बनाउनु पर्यो। अरू नेपाली कम्पनीहरूले पनि धेरैजसो हामी जस्तै औषधिहरू बनाउनुहुन्छ। भनेपछि हुनसक्छ हामी 400-500 थरी औषधि नेपालमा चाहिँ पुरा पुग्ने गरी बनाउन सक्छौँ। अर्को 600-700 थरी कोही क्वान्टिटी थोरै चाहिन्छ, कोही टेक्नोलोजीको कारणले पनि सम्भव छैन। हेर्नुहोस्, 100% नेपालमा बनाउन सकिँदैन। त्यो कुरामा हामी गलत चाहिँ भ्रम सिर्जना नगरौँ, किनकि कुनै प्रविधिको कारणले, कुनै पेटेन्टको कारणले, कुनै चाहिँ हाम्रो निड र हाम्रो अफोर्ड गर्ने क्षमता चाहिँ कमजोर भएको कारणले, किनकि हामी त्यो गरिब मार्केट हो नि, त्यसले चाहिँ हाई कस्टको प्रडक्ट चाहिँ अफोर्ड गर्न सक्दैन। यी विविध कारणले चाहिँ ती सबै औषधि बनाउन सम्भव हुँदैन, तर तिनीहरूमध्ये धेरैजसो नेपालमै बनाउन सकिन्छ। हामी बनाउन प्रयत्नशील छौँ। हामीलाई सरकारले उपयुक्त संसाधन दियो, सहयोग गर्यो भने हामी चाहिँ मलाई लाग्छ अर्को 4-5 वर्षमा नेपालमा चाहिँ औषधिको यस्तो खालको अप्ठ्यारो नहुने पिरियडबाट हामी जान्छौँ।
भनेको अहिलेको यो समस्यालाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिन सक्छौँ।
होइन, अवसर त हरेकचोटि अवसरै थियो, हामीले बुझेका थिएनौँ, अहिले बुझ्यौँ, होइन? हामीले बुझाउन सकेका थिएनौँ। सरकारमा बस्ने पदाधिकारीहरूलाई चाहिँ यो कुरा त्यति ज्ञानमा आएको थिएन। जहाँबाट सस्तो किनेर ल्याए पनि हुन्छ भन्ने मान्यता अहिले पनि छ, होइन? जतासुकैबाट किनेर ल्याउँ सस्तो किनेर ल्याए पुग्यो भन्ने मान्यता छ नि, त्यो होइन रहेछ नि त। आफ्नो लोकल क्यापाबिलिटी चाहिँदो रहेछ, देशभित्र उद्योग धन्दा चाहिन्छ। त्यो उद्योग धन्दा नभएकै कारणले त यो 1200-1500 2000को सङ्ख्यामा हरेक दिन भाइ बहिनीहरू विदेशमा काममा जानु परेको छ। कति मान्छेले कति अप्ठ्यारोमा कस्तो डिफिकल्ट काम गरिरहेका होलान्, त्यो इमेजिन गर्यो भने त्यो हृदयमा कहीँ न कहीँ चिसो त हुनुपर्ने हो नि, हामीलाई त हुन्छ। त्यस कारणले हामी चाहिरहेका छौँ कि नेपालभित्रै क्वालिटी इम्प्लोइमेन्ट जेनेरेट गरौँ, ताकि नेपालीहरूले यहीँ काम गर्न पाइयोस्, आफ्नो क्षमता यहाँ प्रयोग गर्न पाइयोस्। त्यस्तो खालको काममा हामी अभ्यस्त हुन जरुरी छ।
तपाईँ चाहिँ अलिकति यो औषधिको साइड इफेक्टको पनि अघि पनि कुरा भएको थियो अलिअलि, यो कतिपय औषधिहरूले चाहिँ अन्य रोगहरू, एउटा रोग निको होस् भनेर औषधि खाइन्छ, त्यसले चाहिँ अन्य रोगहरू पनि निम्त्याइरहेको हुन्छ। र नेपाली बजारमा चाहिँ त्यो पनि हामी सुन्छौँ कि मलाई साइड इफेक्ट भएर एलर्जी भयो अथवा यस्तो भयो उस्तो भयो भनेको सुन्छौँ। नेपाली कम्पनीहरूले उत्पादन गरेको यो औषधिहरूमा चाहिँ यस्तो साइड इफेक्टहरू यो हुनसक्छ है भनेर हामीले लेख्न सक्दैनौँ त्यो लेबलमा?
होइन, हामीले देउराली जनतामा त लेखिरहेछौँ, हामीले उपलब्ध पनि गराउँछौँ। अब यहाँ समस्या के होला भने पहिलो कुरा औषधि चाहिँ खाँदाखेरि चिकित्सकको सेवा सल्लाहले खानु चाहिँ एकदम बुद्धिमानी हो। अब हामी कहाँ चाहिँ के भने अफ the shelf रिटेलमा गएर दुकानमा गएर किनेर आफै पनि खाने चलन छ एकातिर भने, त्यो चलन एकातिर छ भने अर्कोतर्फ अब औषधि कुनै कुनै केमिकल कम्पोनेन्ट भएको हुनाले एलर्जिक नै हुँदैन त म भन्दिनँ।
धेरै छ त्यो चलन चाहिँ।
हाम्रो जिउमा कुनै कुनै प्रडक्ट्सहरू एलर्जिक हुन्छन्, तर एलर्जी भयो भने त्यसलाई म्यानेज गर्ने आधारहरू चाहिँ बनाउनु पर्यो, हामीले त्यसमा अपडेट गर्नु पर्यो। इन्डस्ट्रिजहरूले गर्नुपर्ने काम हामीले गर्नु पर्यो, हस्पिटल्सहरूले गर्ने काम हस्पिटल्सहरूले गर्नु पर्यो र चिकित्सकहरूले गर्नुपर्ने काम चिकित्सा सेवामा लागेका अरू पनि प्रोफेसनल्स हुनुहुन्छ नि, नर्सेस, फार्मासिस्टहरू हुनुहुन्छ या चाहिँ डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी त्यसलाई एड्रेस गर्ने भन्ने पनि हामीले ल्याउनु पर्यो। अब रह्यो क्वेसन साइड इफेक्ट्सहरू कस्तो हुन्छ भन्ने कुरा आयो नि। धेरैजसो औषधिहरू चाहिँ को सेफ्टी प्रोफाइलहरू अहिले चाहिँ तयार भइसकेका छ, त्यो उपलब्ध छन्। त्यस कारणले चिकित्सकहरूले चाहिँ आवश्यक परेको खण्डमा त्यो उहाँहरूले त्यो ज्ञान राख्नु पनि हुन्छ, उहाँहरूलाई त्यो थाहा पनि छ होइन। अब कहीँ कहीँ वेट गरेर बिरामीको अवस्था धेरै चाहिँ क्रिटिकल छ भने उसलाई औषधि दिनुपर्ने हुन्छ। त्यस्तो बेलामा कुनै दुर्भाग्यवश यदि रियाक्सन भयो या चाहिँ एनाफाइलेटिक सक हुने खालको चाहिँ ओभर रियाक्सन भयो भने हामी एलर्जिक रियाक्सन भन्छौँ नि, त्यस्तो भयो भने त्यो म्यानेज गर्न चाहिँ सम्भव छ। अब खालि प्रश्न के हो भने अब त्यो ठिक टाइममा चिकित्सक उपलब्ध नहुने या चाहिँ त्यो बिरामी चिकित्सक कहाँ पुग्न नसक्ने या हेल्थ सेन्टरमा, हेल्थ केयरमा या हेल्थ हस्पिटलमा पुग्न नसक्ने या पुगे पनि त्यो हिसाबले ट्रेन्ड मान्छे उपलब्ध नहुने, यस्ता कारणहरूले चाहिँ अप्ठ्यारो पर्या हुनुपर्छ।
आफ्टर अल त्यो अप्ठ्यारो चाहिँ औषधि कम्पनीसँगै गएर जोडिन्छ कि
त्यसको मलाई लाग्छ त्यसको ट्रिटमेन्ट रेजिमको कुरा हो, औषधि कम्पनीले चाहिँ गर्न सक्ने कुरा इन्फर्मेसन दिएर हो, तर उसले बनाएको औषधि ठिक छ भने त त्यसको प्रयोगबाट निस्किने प्रब्लमहरूलाई म्यानेज गर्नलाई त त्यसका आधारहरू छन् नि त, कसरी त्यसलाई म्यानेज गर्ने भन्ने सिकिन्छ,
स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले त्यो गर्नु पर्यो,
त्यो गर्नुपर्छ, मिलेर गर्ने हो यो। मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तो औषधिकै कारणले चाहिँ एलर्जिक हुने होइन, कुनै कुनै त्यो कम्पोनेन्ट चाहिँ त्यो मान्छेलाई अर्को औषधि खाए पनि एलर्जिक हुन्छ, त्यो केमिकलसँग नै सम्बन्धित मान्छेको एलर्जी हुन्छ, त्यस्तो खालको एलर्जिक प्रब्लमका कुरा मैले गरेँ हो।
हुनसक्छ हो।
यदि अब कुनै क्रस कन्टामिनेसन छ, टक्सिक भएको छ भने त त्यो हामी औषधि कम्पनीहरूको दायित्वभित्र पर्छ, त्यस्ता खालका औषधि बजारमा लानु हुँदैन। हामीले चाहिँ आफूले दिएका औषधिहरू, जस्तो हामी देउराली जनताको मान्यता के हो भने हामीले बनाएको औषधि सुरक्षित हुनुपर्छ, इफेक्टिभ पनि हुनुपर्छ र हामीले खान सक्ने औषधि मात्रै हामीले जनतालाई खुवाउने हो। मैले खान सक्नु पर्यो नि as a entrepreneur, as a producer, मैले जब त्यो औषधि ढुक्कले खान सक्छु भने तपाईँलाई पनि त्यो खानालाई अप्ठ्यारो हुँदैन, किनकि हामीले त्यसको क्वालिटी एस्योर्ड गर्छौँ। त्यो क्वालिटी एस्योर्ड नभएको प्रडक्ट चाहिँ बजारमा जानु हुँदैन, त्यो जान दिनु पनि हुँदैन।
अर्को कुरा नि, जस्तो यो औषधि कम्पनीहरूलाई बेला बेलामा थुप्रै कुराहरू आउँछन्, असाध्यै धेरै नाफा कमाउने कम्पनी हो भनेको पनि हामी सुन्छौँ। त्यसो हो किनभने हामी मेडिकल पसलहरूमा औषधि किन्न जाँदा
अब हामीले चाहिँ यसरी हेर्नुहोस् न, देउराली जनताको प्रफिटेबिलिटी 10-15% को छ, रक्सी कम्पनीहरूको 30% हुन्छ होइन। अब त्यसै गरी कृषि उत्पादन बेच्नेहरूको चाहिँ 25% हुन्छ ग्लोबल्ली हामीले हेर्दाखेरि। त्यस कारणले हाम्रो नेपालमा चाहिँ यदि त्यस्तो खालको गलत अभ्यास भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ सरकारले, तर छैन भने जनरलाइज पनि गर्नु हुँदैन। यो तपाईँले भनिरहेको स्टेटमेन्टसँग मेरो चाहिँ के अनुरोध छ भने हामी असल काम गर्ने मान्छेहरूलाई पनि त्यही आरोप आयो होइन, तर खराबी काम गर्ने मान्छेहरूले चाहिँ कारवाहीको दायरामा नआएको हुनाले यदि कहीँ खराबी छ भने उनीहरूलाई ल्याउनु पर्यो।
हजुर,
जहाँसम्म औषधिको प्राइसिङको कुरा छ, नेपालमा संसारको सबै मुलुकको यदि प्राइस हामीले हेऱ्यौँ भने नेपालमा सस्तो औषधि छ। हामी भारतसँग प्रत्यक्ष रूपमा चाहिँ आयात हाम्रो जोडिएको हुनाले भारतको बजारभन्दा नेपालको औषधि बजार महँगो छैन। त्यस कारणले हामी कहाँ औषधि महँगो भएको होइन, हामी कहाँ औषधिको गुणस्तर मेन्टेन गर्ने चाहिँ संयन्त्रहरू कमजोर भएको हुनाले गुणस्तरमा बढी कम्प्रोमाइज भएको चाहिँ मैले देखाएको छु। त्यस कारणले अबको फेज भनेको गुणस्तरलाई चाहिँ कम्प्रोमाइज हुन नदिने, त्यो न्यूनतम रूपमा अघि मैले भने जस्तो सेफ, इफेक्टिभ र चाहिँ त्यो एस्योर्ड प्रडक्ट मात्रै बजारमा छ भन्ने हामीले बनाउनुपर्छ। त्यो भइसकेपछि प्राइसको हिसाबले चाहिँ हामी इन्डियासँग डाइरेक्टली जुन दिनसम्म कनेक्टेड छौँ त्यो दिनसम्म नेपालको बजारले चाहिँ धेरै पैसा लिन औषधि बेच्न चाहिँ किन सक्दैन, उताबाट आइरहेछ नि त। मैले बनाएको सबै औषधि इन्डियाबाट आउँछ, कुनै पनि त्यस्तो औषधि छैन जुन चाहिँ इन्डियाबाट आउन नसकोस् या अरू मुलुकबाट आउन नसकोस्।
हामीले धेरै पैसामा चाहिँ बेच्न चाह्यौँ भने उताबाट सस्तो आइहाल्छ। It's a competitive market, त्यस्तो छैन यो।
हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। जाँदा जाँदै देउराली जनता फार्मास्युटिकल्सको एउटा कर्पोरेट रेस्पोन्सिबिलिटी पनि छ होला। यहाँले चाहिँ जस्तो नाकाबन्दी, भूकम्पपछिका असहज परिस्थितिमा यहाँले चाहिँ कसरी आफ्नो त्यो उत्तरदायित्वलाई चाहिँ निर्वाह गर्नुभयो?
होइन, पहिलो कुरा त हेर्नुहोस्, हाम्रो कामै चाहिँ के थियो भने सप्लाईलाई कन्टिन्यू गराउनु पर्ने एउटा दायित्व थियो। भूकम्पपछि त हामी पहिलो कम्पनी हौँ जसले औषधिलाई चाहिँ गाउँ गाउँमा पुर्याउन प्रयत्न गऱ्यौँ। जहाँ भूकम्प प्रभावित मान्छे थिए त्यहाँ हामी त रिलिफ मेटेरियल नै लिएर गएका मान्छेहरू पऱ्यौँ हामी, होइन। र सँगसँगै नेपालभरि जे जति चाहिँ फ्री हेल्थ क्याम्प्सहरू कन्डक्ट हुन्छन् तिनीहरूलाई हामी सहयोग गर्छौँ। हामी समाजको उत्तरदायित्वप्रति हामी एकदमै संवेदनशील छौँ। हाम्रो मान्यता के हो भने इन्डस्ट्रिजहरू भनेका समाजको एउटा अङ्ग नै हुन्। त्यस कारणले उनीहरूको सोसल रेस्पोन्सिबिलिटी हुँदैन भन्ने कुरै छैन, हुन्छ। उनीहरूले सोसल्ली रेस्पोन्सिबल बिहेभियर नै गर्नुपर्छ। क्वेसन के हो भने अब हामी चाहिँ खालि यति गऱ्यौँ उति गऱ्यौँ भन्दै हिँडिरहने कि काम गर्ने भन्ने हो। देउराली जनतामा हाम्रो विश्वास चाहिँ के हो भने आफूले सकेको हरेक ठाउँमा हामीले चाहिँ जहाँ सक्छौँ, जहाँ हाम्रो क्षमता छ त्यो चाहिँ काम हामीले गरिरहनुपर्छ।
कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै
यहाँहरूले मलाई तपाईँहरूको कार्यक्रम मार्फत आफ्नो विचार राख्ने अवसर दिनुभयो। म देउराली जनताको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले नेपालमा उत्पादन हुने औषधिको गुणस्तर र यसको व्यवस्थापनका विषयमा कुराकानी गर्यौं। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। नमस्कार।